नमस्कार सम्पूर्णमा। आज म यहाँहरूमा एउटा कमेन्टको रिप्लाई लिएर आएको छु। कमेन्ट गर्नुहुने पलबहादुर गुरुङजीलाई धेरै धेरै धन्यवाद। आजको भिडियो विशेष गरेर उहाँको कमेन्टको आधारमा नै बनाउन गइरहेको छु। अस्ति मैले च्योको बारेमा बनाएको भिडियोमा उहाँले गुरु च्योद साधना गर्नु पूर्व हामीले के कस्ता नियमहरू पालना गर्नुपर्छ बताइदिनुहोस् न भन्नुभएको रहेछ। हामीले च्योद साधना गर्नु पूर्व पालना गर्नुपर्ने नियमहरू धेरै रहे तापनि केही पाँचवटा मुख्य नियमहरू आज म यहाँ भन्न गइरहेको छु। पहिलो रहेको छ गुरुको अनुमति र शिक्षा हो। च्योद साधना भनेको कुनै सानो र सजिलो अभ्यास होइन। च्योद साधना भनेको वज्रयानको एकदमै गहिरो साधनाहरू मध्ये एक रहेकोले सर्वप्रथम हामीले योग्य गुरुबाट च्योको वाङ, लुङ, ठी र त्यसैगरी लयहरू सिक्नुपर्ने अत्यन्तै जरुरी हुन्छ। यसरी गुरुले वाङ, लुङ, ठी र लयहरूको शिक्षा दिनुभए पश्चात तिमीले गर्दा हुन्छ भनेर निर्देशन दिनुभएपछि मात्र च्योद साधना गर्दा उपयुक्त हुन्छ। त्यसैले हामीले च्योद साधनालाई आफैले किताबमा हेरेर, युट्युबहरूबाट सुनेर हामीले त्यसै साधना गर्न मिल्दैन। दोस्रोमा रहेको छ मानसिक तयारी। विशेष गरेर यो च्योद साधना भनेको हाम्रो डर, अशक्ति र अहंकारलाई कम गर्ने अभ्यास रहेकोले हाम्रो मन शान्त, सचेत र स्थिरता अवस्थामा हुनुपर्ने हुन्छ। यदि हाम्रो मनमा तनाव छ, अत्याधिक रिस उठ्छ र अत्याधिक डर लाग्छ भने त्यो समयमा हामी मानसिक रूपमा च्योको लागि तयारी छैनन्। त्यसैले मानसिक रूपमा तयारी भएर च्योको अभ्यास गर्दा उपयुक्त हुन्छ। तेस्रोमा रहेको छ शुद्ध उद्देश्य। हामीले च्योको अभ्यास गर्नु पूर्व हाम्रो उद्देश्य शुद्ध हुनुपर्ने हुन्छ। जसो कि यो च्योद अभ्यास नै विशेष गरेर बोधिचित्त र करुणाको मार्गबाट हुनुपर्ने अभ्यास हो। त्यसैले शक्ति, चमत्कार वा व्यक्तिगत फाइदाको लोभको लागि यदि च्योद गर्दै हुनुहुन्छ अथवा गर्न चाहनुहुन्छ भने यो पनि नगर्नु भएको राम्रो हुन्छ। त्यसकारणले हामीले च्योद गर्नु पूर्व सबै प्राणीहरूको हित र कल्याणको भावना राखेर च्योद गर्नुपर्ने हुन्छ। त्यसै गरेर चौथोमा रहेको छ आधारको अभ्यास हुनु। तपाईँ च्योद गर्न चाहनुहुन्छ भने च्योद गर्नु पूर्व तपाईँ च्योद गर्ने योग्य हुनु पर्ने हुन्छ। त्यसको लागि तपाईलाई आधारको आवश्यक पर्छ। उदाहरणको लागि हामीले घर बनाउँदाखेरि जसरी हामीलाई घरको जगको आवश्यक पर्छ, त्यसरी नै च्योद साधनाहरू अथवा वज्रयानको कुनै पनि साधना गर्नुलाई हामीलाई शमथा, विपश्यना, त्यसै गरेर शरणगमन, बोधिचित्त, गुरुयोग जस्ता अभ्यासहरू पहिला नै हामीले पुरा गरिसकेको हुनुपर्छ। यसै गरी तपाईले ngondro bumga सकाउनु भएर कुनै पनि ग्रन्थ मार्फत गुफा बसिसक्नु भएको छ भने अझ सुरक्षित र प्रभावकारी मानिन्छ। पाँचौँमा रहेको छ अनुशासन। गुरुले सिकाउनु भए अनुसार समय, स्थान, मन्त्रहरू, त्यसै गरेर दृष्टि कल्पनाहरू, त्यसै गरेर वज्र, घन्टी, डमरू जस्ता चिजहरूको सही सदुपयोग गर्न जान्नुपर्छ। र अन्तमा हामीले जति पनि गरेको पुण्य सम्पूर्ण प्राणीहरूको लागि अर्पण गरेर म गर्नुपर्ने। यी पाँच मुख्य कुराहरू यदि तपाईले पालना गर्नुभएको छ भने तपाई च्योद गर्ने योग्य हुनुहुन्छ। त्यसैले तपाईले आफ्नो समय र परिस्थिति अनुसार च्योद गर्न सक्नुहुन्छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। यसरी नै साथ र सहयोग गरिदिनुहोला। हस्त, हजुरको दिन शुभ रहोस्। जय बुद्ध।